नियमित अवकाशमा जाने दिन बुधबार पत्रकार सम्मेलन गरी थापाले शक्ति केन्द्र राजनैतिक दलको आडमा काठमाडौं प्रहरी प्रमुख भएर आउनेको भविष्य खहरे खोला झैं हुने दावी गर्नुभयो। रिक्त काठमाडौं प्रहरी प्रमुख बन्न कतिपय एसएसपीहरूले राजनीतिक शक्ति केन्द्र धाइरहेको तर्फ संकेत गर्दै अवकाश पाएका एसएसपी थापाले त्यस अधिकृतहरू केही दिनमै खहरे खोला झैं सुकेर जाने बताउनुभयो।
कुनै शक्ति केन्द्र या राजनैतिक हस्तक्षेप र त्यस्तो परिस्थितिमा यदि कसैले काठमाडौँ प्रमुख भएर काठमाडौँलाई सेफर भ्यालीको रूपमा राख्छु भन्ने यदि सपना देख्छ भने त्यो दिवा सपना हुन्छ भन्ने कुरा नि मेरो महसुस हो, यो मेरो पर्सनल मेरो सोच हो यो। त्यस कारणले सङ्गठन सर्वोपरि हो, सङ्गठन प्रमुख सर्वोपरि हो।
30 वर्षे जागिरी अवधिमा थापाले 25 स्थानमा इन्चार्ज भएर काम गर्नुभएको थियो। 2043 सालमा प्रहरी सेवामा प्रवेश गरेका थापा द्वन्द्वकालमा नुवाकोटको प्रहरी हुँदा माओवादी एम्बुसमा समेत पर्नुभएको थियो। त्यसपछि उहाँले शून्य शक्ति गुमाउनु भएको छ। ललितपुरको प्रमुख हुँदा युनिटी काण्डको जालो फोड्न सफल थापाले बाँकेमा सशस्त्र समूहका नाइके भगत सिंहलाई पक्राउ गर्न पनि सफल हुनुभएको थियो। अवकाश हुने दिनसम्म उहाँ काठमाडौं प्रहरी प्रमुख पदमा नै कार्यरत रहनुभयो। उहाँलाई बिदा भएर जाने बेलामा महानगरीय प्रहरी कार्यालयले उत्कृष्ट काम गरेको भन्दै पुरस्कृत पनि गरेको छ। थापासँगै एसएसपी रामेश्वर रोमखाली, गोपाल भण्डारी, उत्तम सिंहले अवकाश पाएका छन्। सँगै डीएसपी, इन्सपेक्टरहरू गरी 3 दर्जन भन्दा बढीले अवकाश पाएका छन्।